नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको भिडियो तपाईँहरूले थम्बनेल टाइटलबाट केही अनुमान लगाइसक्नुभयो होला। आजको भिडियो रहेको छ पोल्यान्डको भिजाको बारेमा, भिजा रेसियो। तपाईँहरूको लास्टै धेरै कमेन्ट आएको हुँदा अनि आज मैले यो थोरै केही न्युजहरू पनि पढेँ। अफिसियली यो सेन्जेन न्युजबाटै पब्लिस भएको न्युज नै पढेर मैले तपाईँहरूलाई आज म यो भिडियो बनाउँदैछु। र यो पोल्यान्ड अनि केही सल्लाह सुझाव सजेसन मेरो मैले बुझेअनुसारको सल्लाह पनि तपाईँहरूलाई म प्रोभाइड गर्न जाँदैछु। यदि तपाईँहरू कोही एप्लाई गर्दै हुनुहुन्छ भने अथवा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो काम लाग्न सक्छ। सो भिडियो अगाडि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा सानो रिक्वेस्ट गर्छु, प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी छिट्टै नै 100K पुग्न लागेको छौँ र हाम्रो गोर्खे फ्यामिली 100K family हुनेवाला छ। सो यसको लागि चाहिँ तपाईँहरूले जति सक्दो आफ्नो साथीभाइहरूलाई सेयर गर्नु, भिडियोहरू सेयर गर्नु, सब्सक्राइब गर्न लगाउनु। सो तपाईँहरूबाट नै हुने हो यो सबै, तपाईँहरू बिना यो सम्भव हुँदैन। सो त्यति मेरो रिक्वेस्ट रह्यो र आजको भिडियो अब सुरु गर्न जाँदैछु। सो गाइज, 2024मा पोल्यान्डमा कस्तो छ त सेन्जेन भिजा होइन, कतिको भिजा रेसियो के छ भनेर धेरैजनाले यो लास्टै धेरै कमेन्ट गरिरहनु भएको थियो तपाईँहरूले। सो आज म तपाईँहरूको लागि यो भिडियो लिएर आएको छु। सो गाइज, यो 2024मा पोल्यान्डको लागि तपाईँको सेन्जेन भिजाको लागि पोल्यान्डले लास्टै धेरै 31% त भिजा पहिलाको 2023को भन्दा 2024मा 31% नै कमी रहेको छ भिजा तपाईँको रेसियो। सो 2023को यो जुनको अन्तिमसम्ममा 6 महिनामा, पहिलो 6 महिनामा पोल्यान्डले भिजा पहिलाको पालि जति दिएको थियो त्योभन्दा 31%ले कम भिजा दिएको छ। यो वर्किङ भिजाको लागि मात्र होइन, यो समग्र यो सेन्जेन भिजा पोल्यान्डले इस्यु गर्ने गर्थ्यो पहिला जति भने त्यसको 31%ले कम भिजा इस्यु गरेको अहिले तथ्याङ्कले देखाएको छ। सो यस्तो किन गरेको हुनसक्छ, के को कारणले पोल्यान्डले यस्तो भिजा धेरै रिजेक्ट गरेको भनेर पनि म तपाईँहरूलाई यो कुरा यो भिडियोमा केही भन्न जाँदैछु। र तपाईँहरूलाई म यो पोल्यान्ड एप्लाई गर्दा के हुन्छ भनेर, ठिक हुन्छ कि बेठिक हुन्छ, ठिक हुन्छ कि अन्त्य एप्लाई गर्दा ठिक हुन्छ भनेर पनि म थोरै केही सल्लाह दिन जाँदैछु। मेरो यो बोली बोल्दाखेरि म अलिकति कस्तो अप्ठ्यारो पाराले बोलिरहेको चाहिँ खासमा मेरो यहाँनिर यो ठ्याक्कै यहाँनिर कस्तो घाउ आएको छ होइन, अनि यो ओठभित्र, अनि बोल्दाखेरि यो दाँतमा छुँदो रहेछ अनि दुख्दो रहेछ क्या, बोल्न अलिक अप्ठ्यारो भइरहेको छ, सुर्ती च्यापे जस्तो देखियो होला, त्यस्तो होइन। सो गाइज, म तपाईँहरूलाई थोरै न्युजमा के भनेको छ त्यो पनि म अब तपाईँहरूलाई एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ सेन्जेन.न्युजमा आएको थियो, यो प्रकाशित भएको थियो। यो चाहिँ जो सेन्जेन कन्ट्रीहरूको न्युजहरू चाहिँ यो पेजले हालिरहन्छ र यसमा नै यो पोल्यान्डको भिजा रिड्युस भएको कुरा पनि त्यहाँनिर पब्लिस भएको छ है। यो भिजा यस्तो टाइट गर्नुको कारण किन भनेर उनीहरूले के भनेको, के हुनसक्छ भनेर भनेको छ भन्दाखेरि चाहिँ तपाईँको लास्ट इयर तपाईँको यहाँनिर मैले पहिला पनि भिडियो बनाएको थिएँ पोल्यान्डको भिजा स्क्यान्डल बारेमा, भिजा यो पैसाको बा यताउता करप्ट भएको भनेर अपोजिसन पार्टीले यो आवाज उठाएको थियो र त्यो दाग मेटाउनको लागि यो पालि चाहिँ पोल्यान्डले भिजा एकदम टाइट गरेको छ। सो किन अनि अर्को कुरा जर्मनीले पनि दबाब दिएको हो। मेन सबभन्दा बेसी आवाज उठाएको जर्मनीले पनि हो, किन भन्दा यताबाट मान्छेहरू धेरै जर्मनीतिर गएर इलिगल इमिग्रेटहरू धेरै मान्छेहरू यताबाट उता गएर काम गरेको भनेर जर्मनीले पनि आवाज उठाएको थियो। र योभन्दा अघिल्लो वर्षको भिजा स्क्यान्डलको पनि कन्ट्रीको रेपुटेसन नै दाग लागेको हुँदाखेरि चाहिँ उनीहरूले अहिलेको पालि चाहिँ एकदम टाइट गरेको छ। र कन्सुलरले पनि कस्तोलाई चाहिँ भिजा दिएको छ त यो पोल्यान्डमा अहिले भन्दाखेरि उनीहरूको आफै कन्सुलरले भनेअनुसार धेरै जस्तो भिजा लाग्नलाई चाहिँ भिजा अहिले पोल्यान्डको लागि चाहिँ आइटीको लागि दिएको छ र एकदम स्किल वर्करहरू छ भने मात्र त्यस्तो मान्छेहरूलाई चाहिँ भिजा प्रोभाइड गरेको छ। नत्र भने सामान्य फ्याक्ट्री वर्कर, सामान्य यो हेल्पर सेल्पर यताउता हामी जस्तो आउँछौँ नि सामान्य काम गर्नको लागि, हाम्रो लागि चाहिँ हामी जस्तो जे होस् अब स्किल नभएको कि त खतरै स्किल भएको मान्छेहरू छ भने उहाँहरूलाई भिजा दिने रहेछ, दिइरहेको छ। होइन भने सामान्य वर्करको लागि चाहिँ भिजा पाउन अहिले धेरै नै गाह्रो छ। केही पर्सेन्ट त, केही 1-2% त दिएको छ, तर फुल्ली पहिलाको जस्तो राम्रोसँग त्यस्तो झ्यापझ्याप भिजा लाग्न चाहिँ अहिले एकदम मुस्किल छ। कि त तपाईँले राम्रोसँग IT engineer केही पढेको हुनु पऱ्यो, त्यो छ भने क्वालिफाई तपाईँ क्वालिफिकेसन छ भने तपाईँलाई भिजा दिएको छ पोल्यान्डले, नत्र भने सामान्य वर्करको लागि अहिलेको लागि एकदम गाह्रो छ। तपाईँले पोल्यान्ड अब गर्दा कस्तो हुन्छ भनेर के होला यताउता भनेर तपाईँहरूले सोध्नुहुन्छ होइन, पोल्यान्ड कन्ट्री कस्तो छ यताउता भनेर। पोल्यान्ड कन्ट्री कस्तो छ मैले पहिले भिडियोहरूमा धेरै भिडियोहरूमा देखाइरहेको छु, तपाईँले हेर्दै आउनुभयो होला। अब कसैलाई पोल्यान्ड नै राम्रो हुन्छ, कसैलाई क्रोएसिया राम्रो हुन्छ, कसैलाई रोमानिया राम्रो हुन्छ भने कसैलाई त्यो राम्रो नभएर अर्को ठाउँमा सिफ्ट हुने कुरा नि छँदैछ। सो गाइज, सेन्जेनको लागि चाहिँ अहिलेको यो मेन भिडियोको टपिक अब सेन्जेन भिजाको लागि चाहिँ पोल्यान्डले एकदमै टाइट गरेको छ र तपाईँहरू एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने कृपया तपाईँहरू अब पैसाको तपाईँहरूलाई गाह्रो भइरहँदाखेरि नै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ नगर्नु होला। तपाईँको एप्लाई गर्दाखेरि नै 2-3 लाख रुपियाँ सकिन्छ, तपाईँको एम्बेसी जाँदा आउँदा सबै गर्दाखेरि, वर्क पर्मिट भन डेट भन यताउता गरेर तपाईँको त्यति पैसा सकाइदिन्छ। आफ्नै अब भन्न त सबैलाई भनिन्छ होइन, अब तैपनि अब तिमीहरू पो त्यहाँ छ गइहाल्यो यताउता भन्ने कुरो होला। तर म अनेस्टली भन्न चाहन्छु तपाईँहरूको पैसा अब यति खर्च भएर नै मलाई केही अप्ठ्यारो पर्दैन, गाह्रो पर्दैन भन्नुहुन्छ भने चाहिँ गर्नु। तर त्यति पैसाले तपाईँहरूलाई धेरै तपाईँको फ्यामिलीलाई तपाईँको लाइफमै अलिकति अप्ठ्यारै पार्छ भने चाहिँ पोल्यान्डको लागि त्यसरी एप्लाई नगर्नु होला। किन भन्दा भिजा रिजेक्ट भयो भने तपाईँको त्यो पैसा रिफन्ड हुँदैन, पैसा सबै कता कता अब इन्डिया जाऊ आऊ सबै त्यो कति ठाउँमा एजेन्टहरूलाई दिँदा ओर्दा सबै पैसा खर्च भइसकेको हुन्छ। सो पोल्यान्डको लागि भन्दा पनि अब अरू देश कुन चाहिँ देशमा भिजाहरू लागिरहेको छ त्यो देशहरूमा एप्लाई गर्नु होला होइन। त्यो अब त्यही नै हो गाइज। अब बिस्तारै पोल्यान्डमा अब म अर्को एउटा न्युज पाएको छु, हाम्रै नेपाली दाजुभाइहरूको 3जनाको एउटा दुःखद न्युज छ, त्यो पनि म सायद अर्को भिडियोमै बनाउँछु होला। त्यो पनि म तपाईँहरूलाई एउटा एक्सप्लेन गरेर के के भयो यताउता भनेर एउटा सानो न्युज छ, त्यो पनि म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु। सो यो भिडियोमा चाहिँ टोटल भिजा रेसियो 2024 पोल्यान्डको चाहिँ कस्तो छ भन्दाखेरि भिजा रेसियो लास्टै लो छ, कम भयो। अहिले अब तपाईँहरू भिएफएस यो एम्बेसीको पनि डकुमेन्ट सबमिट गर्ने पनि एम्बेसीले आफै लकी ड्र दिन्छ र लकी ड्र नै कसरी पर्छ यताउता भनेर पनि कतिले सोधिरहनु भएको थियो। तपाईँहरूको इमेलमै आउँछ सबै कुरो, पऱ्यो भने यो डेट भनेर आउँछ, परेन भने यो समय यो डेटमा परेन, अब नेक्स्ट ड्र यतिखेर हुन्छ भनेर त्यसरी आउँछ। अर्को कुरा यो पोल्यान्डले किन भिजा यस्तो टाइट गरेको हो, झन् अझ यता नेपाल यो एसिया मुलुकको लागि त झन् किन यस्तो टाइट गरेको भनेर भन्दाखेरि चाहिँ हाम्रो उताबाट आएर चाहिँ हाम्रो यहाँ नटिक्ने भएको भएर पनि पोल्यान्डले मात्र होइन, बिस्तारै क्रोएसिया रोमानियाहरूले पनि टाइट गर्नेवाला छ, गरी पनि सक्यो, कति पहिलाभन्दा कति टाइट भइसकेको छ। सो यहाँ टिक्दैन नेपालीहरू, किन किन कुनै ठाउँमा पनि हामी एक ठाउँमा टिकेर काम गर्न सक्दैनौँ, त्यो कारणले नि यहाँभन्दा अर्को ठाउँै राम्रो हुन्छ भन्ने नै सोचिन्छ। अनि त्यहाँ पुगेपछि अनि दुःख पाइयो भनिन्छ। कसै कसैलाई राम्रो होला, नत्र भने धेरै जस्तोले सबैजनाले यो ठाउँ भएन भनेर जुनै ठाउँमा गए पनि सेटिस्फाई छैन। सो सेटिस्फाई हुन पहिला सिक्नु पऱ्यो। नेपालमा ल 20,000 कमाउन यति गाह्रो भएको थियो, यहाँ आएर ल 1 लाख कमाइरह भने 1.5 लाख कमाइरह भने त्यो त त्यहाँभन्दा धेरै इम्प्रुभ बेस्ट हो नि त। अब अर्को ठाउँमा स्योर नभएसम्म 100% आफ्नै साथीभाइ अथवा कोही दाजुभाइले नभनेसम्म यत्तिकै लैलैमा लाएर हिँड्दाखेरि चाहिँ पछि आफैले दुःख पाउने। अनि अर्को कुरा कन्ट्रीको पनि छाप बस्छ क्या, यो नेपालीहरू यो एक ठाउँमा बस्दैन, यो एउटा कम्पनीमा टिक्दैन, अब यो देशमै बस्दैन, आएर अर्को ठाउँ जान्छ, अर्को देश जान्छ। कार्ड बनेपछि पहिला पोर्चुगल जान्थ्यो, अहिले पोर्चुगलले बन्द गरेको भएर रोकिएको छ। सो यसरी नै हो, अब पोर्चुगलमा रोकियो, घाटा कसलाई लाग्यो त, हामी आफैलाई लाग्यो नि त। सो त्यो कारणले अब बिस्तारै पोल्यान्डमा रोकिदियो, अब भिजा लाग्ने बिस्तारै रोकिदियो, अब पोल्यान्ड आउनु कति गाह्रो हुनेवाला छ। अन्तबाट आएर पनि डकुमेन्टहरू अब अहिले एक लट दह्रो बनायो, त्यसपछि अब अहिले कस्तो टाइट भएको छ, बोर्डर पुलिसहरूले कस्तो टाइट गरेको छ। सो यस्तो यो सबै हाम्रो आफ्नै कारणले गर्दा हुने हो। सो गाइज यो भिडियोमा यति नै भयो, आजको यो भिडियो चाहिँ यही नै टपिकको भयो। अब अर्को भिडियोमा म सायद तपाईँहरूलाई यो रोमानिया क्रोएसियाबाट आउनुभएको हाम्रो नेपाली दाजुभाइहरूलाई परेको घटना एउटा मबाट आएको हुँदा त्यो न्युज म तपाईँहरूलाई सेयर गर्छु र तपाईँहरूलाई केही सचेत गराउने पनि भिडियो हुन्छ। त्यो भिडियोको कारणले धेरैजनालाई तपाईँहरूलाई केही न केही चाहिँ हेल्प हुन्छ है त। सो गाइज ल thank you so much for watching. अर्को भिडियोमा फेरि भेटौँला। फेरि पनि एकचोटि रिक्वेस्ट गरेँ सब्सक्राइब गर्नु होला सबैजनाले, छिटोभन्दा छिटो 100K पुऱ्याऊँ होइन। रोनाल्डोले खोल्न पाएन, च्यानल खोल्न पाएन यार, गोल्डन प्ले बटन पाइसक्यो हामीले, सिल्भर प्ले बटन पाउन पाए पनि यता पछाडि यस्तो यहाँ भित्तामा म ट्याक्क टाँगेर राखौँला भन्ने एकदम ठुलो सपना छ। सो त्यसको लागि चाहिँ तपाईँहरूको लागि दुई हात जोडेर अनुरोध गरेँ। सो अर्को भिडियोमा फेरि भेटौँला। तपाईँलाई म सहयोग हुने, तपाईँहरूलाई हेल्प हुने भिडियोहरू अब म रेगुलर लिएर आउँछु भिडियोहरू। सो त्यसको लागि सब तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुपर्छ है। अनि यता छेउमा भएको नोटिफिकेसन बेल आइकन पनि दाब्नुभयो भने चाहिँ मेरो भिडियो आएपछि तपाईँहरूलाई नोटिफाई हुन्छ र तपाईँहरूले थाहा पाउनुहुन्छ। नत्र भने कहिलेकाहीँ भिडियोहरू अपलोड भएको पनि तपाईँहरू सामु नपुग्न सक्छ। सो त्यसको लागि चाहिँ यता बेल आइकन पनि दबाउनु होला है त। सो thank you, Jay Gorkhe family.